साइप्रस अब हजुर जानुभयो, साइप्रसमा चाहिँ हजुरलाई कसरी सेलेक्ट गरियो अनि तपाईँको सुसी बनाएको, तपाईँको त्यहाँको सेफहरूले कस्तो फिडब्याक दियो, त्यसको बारेमा पनि के जोडिदिनुहोस् न।
हजुर, अब सर्वप्रथम त अब म यहाँ साइप्रस आउनको लागि अब यहाँको चाहिँ अब जस्तै अब युरोप कन्ट्री भनेपछि चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ वर्किङ भिडियो चाहिन्छ है। त्यो वर्किङ भिडियो चाहिँ अब हाम्रो एसटिएनबाट चाहिँ मेरो त्यो एउटा सेकेन्ड टाइममा बनाउनु भएको त्यो भिडियो चाहिँ एकदम राम्रो के। त्यो भिडियोलाई चाहिँ यति प्राथमिकता दिएको छ कि यति प्राथमिकता, म त्यसमा चाहिँ एकदम ह्याप्पी छु कि त्यो भिडियोको माध्यमले अहिले म यहाँ आउन सक्सेसफुल भएको छु। अहिले म साइप्रसमा छु। त्यही हो।
Okay.
अनि त्यही भएर चाहिँ एकदम म जति पनि अब साथीभाइहरूलाई, अब नयाँ स्टुडेन्टहरूलाई भन्छु नि, अब उहाँहरूको लागि पनि एउटा मोटिभेटको लागि पनि म अब मैले भोगेको कुराहरू होइन सेयरिङ यहाँ अब राजीव सरसँग पनि सेयरिङ गर्दैछु। त्यही भएर अब भिडियो पनि मोस्ट इम्पोर्टेन्ट हो, प्लस आफू चाहिँ अलिकति अब कन्फिडेन्ट हुनुपर्छ होइन। अब इन्टरभ्यूको टाइममा यदि इन्टरभ्यू लिँदाखेरि इन्टरभ्यू टाइममा चाहिँ अलिकति कन्फिडेन्ट भएर चाहिँ बोल्न सक्नुपर्छ, अलिकति स्माइल भएर होइन। अनि यहाँ आएर अनि सेफले चाहिँ अब मेरो अब त्यस्तै ट्रायल जस्तै लियो नि त होइन, अब ट्रायलै भनौँ न। अब ट्रायल लिँदाखेरि मैले चाहिँ एकदम के कन्फिडेन्ट लेभलले के त्यस्तो हात काम्ने त्यस्तो उस्तो त्यस्तो के त्यस्तो नर्भस फिल भनेको चाहिँ हुँदै भएन के। मैले चाहिँ त्यो सेफ आफैले के अब सबै सामान कलेक्टिङ अब गरेर चाहिँ पुरा मलाई चाहिँ अर्गनाइज गरेर दिनुभयो के टेबलमा है। अनि मैले चाहिँ एकदम के कन्फिडेन्ट लेभलले चाहिँ मैले चाहिँ अनि माकी रोल, त्यो जुन माकी रोल भन्छ नि, होसो माकी, माकी रोलमा सालमन माकी है, टुना माकी, यो तिन आइटम बनाइदियो। अनि sesame roll, avocado roll, salmon roll, अनि त्यो सबै त्यो चार छ सातवटा आइटम मैले सबै जति पनि हामी अब एसटिएनमा अब त्यहाँ सिकेका छौँ नि त्यो सबै मैले चाहिँ बनाएर दिएँ कि।